घरको ग्यास सकिएपछि नजिकको पसलमा ग्यास किन्न पुगेका बुटवलको देवीनगरका नारायण भट्टराईले खाना पकाउने ग्यास सिलिन्डर पाउनु भएको छैन। रित्ते हात फर्किनु पर्यो। त्यसपछि उहाँ अर्को पसलमा पुग्नुभयो, तर ग्यास पाउनु भएन। बिहानको खाना यताउता गरेर खानुभयो, तर साँझदेखिको छाक कसरी टार्ने? भट्टराई अहिले खाना पकाउने ग्यास सिलिन्डरको जोहो गर्न ग्यास पसलहरूमा धाइरहनु भएको छ, तर पाउनु भएको छैन।
ग्यास अभाव रहेछ, मलाई थाहा भएन। आज भ्याइएर यसो ग्यास लैजाउँ भनेर आएको त दुई तिन ठाउँ गएँ, सबै अभावै अभाव रहेछ, थाहा भएन, स्टक राखिएन। अब अभाव नहुँदा नि सबैले स्टक राख्दा राख्दा ग्यासको अभाव मार्केटमा भइसकेको रहेछ। साँझ अड्किन्छ, अहिले त खाइयो, अब साँझ बाबुलाई नास्ता बनाउन अब साँझलाई समस्या हुन्छ, भेटेला खोज्न पर्यो।
केही दिन यता बुटवल बजार सहित देशभरमा ग्यासको अभाव देखिएको छ। अहिले ग्यास नपाएर सबैभन्दा बढी मारमा विद्यार्थी र एउटा मात्र सिलिन्डर हुने साना परिवार परेका छन्। ग्यास नपाएपछि सर्वसाधारणहरू डिलर र सप्लायर्सकोमै पुगेर खाली सिलिन्डर लाइनमा राख्न बाध्य भएका छन्। एउटा ग्यास साट्न मात्रै पनि हप्तौंसम्म कुर्नु परेको गुनासो उपभोक्ताको छ। सरकारले ग्यास वितरण नीति परिवर्तन गर्दा बजारमा पर्ने प्रभावको पूर्व आकलन गर्न नसक्नु, व्यवसायीले सन्तुलित वितरण प्रणाली लागू गर्न नसक्नु र उपभोक्ताले त्रासका कारण आवश्यकताभन्दा बढी सिलिन्डर होल्ड गर्नु नै अहिलेको समस्याको मुख्य जड हो। बुटवलका धेरै उपभोक्ता अहिले ग्यास खोज्दै यता र उताका पसलमा धाउन बाध्य छन्। ग्यास पाइन्छ कि भनेर लाइन लागेका बुटवलको दीपनगरमा रहेको पाण्डे ग्यास सप्लायर्समा उपभोक्ता यसरी गुनासो गरिरहेका छन्।
पालो के भन्छ यहाँ कुर्छन् मान्छे। पालो त पालै हो, होइन त्यो भनेर त होइन, पालो त पालै हो।
सुन्नु न, पालो तपाईँको विचारमा कहिले आउँछ त्यो? मतलब सिधा बजार गएपछि आउने हो कि
अब तिन तिन दिनमा आउने, तिन तिन दिनमा आउने त 10 दिनमा समस्या समाधान भयो कि, तर यहाँ ग्यासै एक हप्तामा पठाइदियो। हेर्नु त यहाँ ग्यास कसरी पठाएको छ।
अनि आश्वासन कति 10 दिनको हो कि 15 दिनको हो, कति हो?
आश्वासन त कम्पनीले रेस्पोन्स गरेको आश्वासन दिने हो त। ल हेर्नु, उनीहरू कति कति फरकमा ग्यास आएको यो हेर्नु न, यो महिना आएको यही। अब यहाँ 14 गते, 14 गते आयो।
अब हजारौँ ग्यास आएको गरे कहाँ कहाँ छ भने पत्तै छैन भनेपछि कसलाई पत्ता छ? हामी ग्राहकलाई पत्ता लगाउने हो र हजुरले पो हजार हजार सुन्नु न,
ए हजुर, अब तपाईँको यस्तो हुन्न कि खाली भाँडो लिएर आएपछि त दिनु पऱ्यो के अरे। यहाँ ग्यास भएको बेला त तपाईँहरू हाम्रोबाट लानुहुन्छ भनेर तपाईँलाई कुरेर बस्ने कुरा त हुन्न नि।
कहाँ कहाँ गयो भने त जम्मै थाहा
मैले त जसले भाँडो लिएर आउँछ त्यसैलाई दिने हो नि।
हुन्न त नि। त्यतिखेर त्यो सिस्टम थियो, अहिले यो सिस्टम भयो।
अहिले अब थाम्नै नसकेपछि त नम्बर सिस्टम गर्नु पऱ्यो। पहिला थाम्न सकन्जरी गरेको मेरो 8 गते आयो, 8 गतेपछि 14 गते आयो, त्यसपछि ग्यासै छैन।
एक हप्ता पनि पाइन्छ,
ग्यास आए त पाइयो कि, भोलि पर्सि पनि पाइयो कि, ग्यास आउनु पऱ्यो कि मेन कुरा।
मेसेज गर्नुपर्छ भयो।
व्यवसायीहरूका अनुसार उपभोक्ताले त्रासका कारण आवश्यकताभन्दा बढी सिलिन्डर होल्ड गर्दा र आपूर्ति प्रणालीको रोटेसन बिग्रिएकाले बजारमा समस्या सिर्जना भएको हो। उपभोक्ताको मनोवैज्ञानिक त्रास ग्यास अभावको प्रमुख कारण हो। सम्भावित अभावको आशंकामा धेरै उपभोक्ताले आवश्यकताभन्दा बढी ग्यास भरेर घरमै मौजात राख्ने गरेका कारण माग एक्कासी बढेको छ। आपूर्ति नियमित हुने बित्तिकै अवस्था सामान्य बन्ने ग्यास विक्रेताहरू बताउँछन्।
कम्पनीले पठाइरहेछ ग्यास त नपठाएको न आफ्नो हिसाबले पठाइरहेछ। हाफ सिलिन्डर अलि पहिला हाफ सिलिन्डर आउनुभन्दा पनि अलि अभाव थियो र हाफ सिलिन्डर आएपछि सहज भएको। अब यो 4 महिनापछिको पिरियडमा एकैचोटि फुल आउँदाखेरि अब पहिलाका ती हाफ सिलिन्डर लगायत कतिपय बजारमा खाली नै सिलिन्डर थियो, उपभोक्ताले भरिदिनु भएको थिएन। अनि जहिले भोलि सिलिन्डर आउँछ अनि त्यसले पछि त्यसपछि भरौँला भन्दै हुनुहुन्थ्यो। अब भोलि सिलिन्डर आइसकेपछि अब माग एकैचोटि ह्वात्तै बढ्यो। जति हाम्रो दिनमा दैनिकी 20-25वटा थियो सेल थियो भने 35-40वटाको माग हुन थाल्यो। त्यो आएपछि अब डबल माग भइसकेपछि अब कम्पनीले पनि सप्लाई पनि जे किसिमले दिइरहेको त्यो दिइरहेको छ, हाम्रो पनि जे सेल जे किसिमको भइरहेको हो। के अरे खासमा कुरो के भयो भनेपछि एकैचोटि उपभोक्तालाई सबै सिलिन्डर भर्नुपर्ने अवस्थाले गर्दा हामीलाई अलिक प्रेसर बढी भएको हो।
सरकारले खाना पकाउने एलपी ग्यास भरी सिलिन्डर बजार पठाउन थालेको 2 साता नबित्दै देशका विभिन्न जिल्लामा उपभोक्ताले ग्यास अभावको सामना गर्नु परेको छ। केही महिनादेखि बजारमा थन्किएका खाली सिलिन्डर एकैपटक रिफिल गर्न खोज्दा र उपभोक्ताले चाहिने भन्दा बढी ग्यास भण्डारण होल्ड गर्दा पनि बजारमा ग्यासको हाहाकार मचिएको छ। अहिले पनि धेरै ग्यास सिलिन्डर किन्न नसक्ने उपभोक्ता ग्यास अभावको मारमा।
परेका छन्। सरकारले आपूर्ति र वितरण प्रणाली प्रभावकारी नबनाउँदासम्म ग्यास अभावमा सर्वसाधारण उपभोक्ताले यस्तो सास्ती खेपिरहनु पर्ने देखिन्छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।